आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई नमन। आज हामी कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका बजार महेन्द्रनगर स्थित शिव मन्दिर नरेन्द्र धर्मशालामा यहाँ उपस्थित छौँ। यहाँ विगत 6-7 दिनदेखि श्रीमद् भगवत महायज्ञ सप्ताह चलिरहेको थियो। त्यस अन्तर्गत विभिन्न धार्मिक कार्यक्रमहरूमा मैले एकजना सन्त श्री गोविन्दनाथ योगीजीलाई सधैँ विभिन्न कार्यक्रमहरूमा देख्ने गरेँ र उहाँसँग केही जिज्ञासा, केही सत्सङ्ग राखौँ भनेर मेरो मनमा है आएको थियो। उहाँको व्यस्तताको बावजुद आज बल्ल हामीले उहाँसँग मौका पायौँ। गुरुवर, सर्वप्रथम हजुरलाई प्रणाम।
धन्यवाद छ, कल्याण होस्।
हजुर।
सर्वप्रथम म यहाँ दर्शक जति पनि छन् भक्तहरूलाई चाहिँ नमन गर्न चाहन्छु। ओम नमः शिवाय। बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वार्ड नम्बर 3 बरकुराली गाउँमा जन्म भएको हो र बाल्यकालदेखि नै म सत्सङ्ग धर्मतिर र आध्यात्मिकतिर बढी चासो राख्ने व्यक्तित्व भएको कारणले आज म यहाँसम्म पुगेको छु। र मेरो भूमिका भन्दाखेरि अहिले धेरै ठाउँमा त छैन, तर हरिद्वारको अपर रोड हरिद्वारको गोरख धुना अखडाको आजीवन सदस्य र त्यहाँबाट पीरपद पनि उच्च सम्मानका साथ प्राप्त गरिसकेको छु। वैष्णवहरूले 1008 स्वामी भनेर लिन्छन् भनेपछि हाम्रो साधु सन्त महाराजहरूको तर्फबाट हामीले चाहिँ इक्जाम जुन हुन्छ त्यो भन्दा पनि उच्च पद पीर महन्त भन्ने हुन्छ, महामन्त्रीबाट प्राप्त गरेको पद मैले ग्रहण गरिसकेको छु।
ए
र छिमेकी राष्ट्र हरिद्वार गोरखनाथ आखडाबाट प्रायः जसो साधु सन्तहरूले त्यहीँबाट प्राप्त गर्ने पदहरू हुन्छ, महन्त,
हजुर हजुर हजुर।
पीर, मन्त्री यस्ता कुराहरू हुन्छ र मैले त्यहाँबाट त्यो प्राप्त गरेँ। आजीवन सदस्य पशुपतिनाथको पनि रहेको छु र मृगस्थलीमा मेरो मठ हाम्रो ब्रह्मनाथ बरकुराली बैतडीको बरकुरालीको ब्रह्मनाथ मठका आधारले एउटा मठ हाम्रो स्थापित भएको छ काठमाडौँ मृगस्थलीमा, त्यहाँको पनि म आजीवन सदस्य छु।
ए
र विगत पछिल्लो समयमा आएर अहिले भन्नुपर्दा विश्व हिन्दू महासङ्घको केन्द्र सदस्य र सुदूरपश्चिम प्रदेशको सल्लाहकारको रूपमा म अहिले यहाँ सुदूरपश्चिममा तैनात छु। र मेरो अहिलेको कार्यक्रम भनेको गोरखनाथ आखडालाई चाहिँ जुन नरहरिनाथ जगद्गुरु र नेपाल गुरु भनेर चिनिने हाम्रा गुरुजन नरहरिनाथले कोटी होम लगाएको यो हाम्रो महेन्द्रनगरको सिमाना, नेपाल भारत सिमाना नजिकै रहेको गोरखनाथ मन्दिरको आखडा जुन अहिले अस्तव्यस्त थियो त्यसलाई चाहिँ संरक्षण गरेर त्यसको निर्माणको लागि म अहिले तैनात छु र त्यसको म अहिले संस्थागत अध्यक्ष पनि छु।
ए गुरुवर, हजुर बाल ब्रह्मचारी नै हो कि?
बाल ब्रह्मचारी होइन, म परिवार छ, विवाहित हो। हाम्रो चाहिँ कस्तो हुन्छ भने नाथ सम्प्रदायहरू भनेको फरक सम्प्रदाय हो। सम्प्रदाय भन्ने कुराहरू बुझ्नुपर्छ, कुन कुन सम्प्रदाय हो भन्ने हुन्छ। नाथ सम्प्रदायको पर्यो। नाथ सम्प्रदाय भनेको त्यस्तो हो कि जुन महन्त अरूले महन्त पद सेवा पाउँछ कि आफ्नो थरलाई परिवर्तन गरेर प्राप्त गर्ने पद नै महन्त पाउँछ तिनीहरूले।
हजुर।
भनेपछि कोही गिरीमा जान्छन्, कोही नाथमा आउँछन्, कोही भारती हुन्छन्, कोही पुरी हुन्छन्, फरक फरक 10 नामी 12 पन्थी भन्ने हुन्छ।
यो 10।
12 पन्थ नै फरक हुन्छ, पन्थ भनेकै फरक फेरि भनेको फरक फेरि होइन, यस्तो हुन्छ।
हजुर हजुर। ए
भनेपछि हाम्रो यो
मेन चाहिँ गुरु दत्तात्रेयलाई नै मान्ने हुन् नि खासमा 10।
दत्तात्रेय भनेको फरक छ, त्यसको विषय पनि अझ फरक छ।
ए ए
दत्तात्रेय कहाँबाट सुरु भयो भन्ने कुराहरू पनि फरक छ होइन। दत्तात्रेय भनेको अत्रि ऋषि र अनुसुईया माताको प्रवेशबाट पछि फरक आएको शक्ति हो त्यो। हाम्रो भनेको नाथ सम्प्रदाय भनेको गुरु मच्छेन्द्रनाथ र गोरखनाथको बाट छुट्टिएको शक्ति हो त्यो। त गोरखनाथको अनुयायी भनेपछि नाथ सम्प्रदाय पर्छन् बढी।
ए
यसको काँधमा कुण्डल हुन्छ। अब पीर पद प्राप्त गरिसके। मेरो पीर पद भनेको यस्तो हुन्छ, साधु सन्त महन्त जति पनि छन् उनीहरूको दक्षता र योग्यता भन्ने हुन्छ।
ए पीर पद भनेको थोरै त्यसको बारेमा बताइदिनु न। ए
उनी कतिको साधक छन्, कतिको तान्त्रिक छन्, कतिको उनमा आध्यात्मिक छ र कतिको सिद्ध पुरुष बनिसकेको छ।
हजुर हजुर।
यी कुराहरू सब्जेक्टिभ भनेपछि किताब अनुसारको सब्जेक्टिभ अनुसारको रहस्यमय ज्ञानहरू उनले चाहिँ बुझ्नुपर्ने हुन्छ। अरू सबैको ग्रन्थ हुन्छ तर यसमा फरक ग्रन्थ छ। यसमा के ग्रन्थ हुन्छ भने नाथ रहस्य भन्ने एउटा ग्रन्थ, जसरी 18 पुराण छ त्यस्तै नाथ रहस्य पुराण जस्तै ग्रन्थ छ। नाथ रहस्य भनेको नाथ सम्प्रदायलाई मात्र होइन कि जो नाथ लाग्छ, जसरी पशुपतिनाथ लाग्यो भने नाथ रहस्य आयो, गोरखनाथ लाग्यो भने नाथ रहस्य आयो, मच्छेन्द्रनाथ लाग्यो नाथ रहस्य आयो, केदारनाथ लाग्यो नाथ रहस्य।
ए ए
त्यो के हो भने चाहिँ शक्तिपीठहरूलाई चाहिँ केन्द्रित गरेर बनेको एउटा ग्रन्थ छ।
पहिले
पहिले नै मच्छेन्द्रनाथजीले जसरी शक्ति आर्जन गर्दाखेरि आएको शक्तिलाई चाहिँ केन्द्रित गरेर मच्छेन्द्रनाथ र गुरु गोरखनाथले लेखेका टिप्पणीहरूलाई चाहिँ उल्लेख गरेको पाइन्छ यसमा।
ए ए
यो कुराहरू छ। यसमा आदिनाथ भन्ने पनि छन् एकजना, अनि गौरीनाथ भन्ने पनि छन्।
हजुर हजुर।
यिनीहरूको टेम्पल मन्दिर चाहिँ भारतको उत्तराखण्डतिर बनिसकेको छ, पुरानो हो, धेरै शक्तिपीठ हो, जुनको अगाडि भैरवनाथ अनिवार्य हुन्छ। भैरवनाथ भनेको भैरव, काल भैरव जस्तै भैरव शक्तिको मूर्ति राखेर, प्रतिमा राखेर त्यसको पूजन गरिया हुन्छ। त्यही भएर नाथ सम्प्रदायको मेन उद्देश्य के हुन्छ भने चाहिँ धुना। धुना कुनै पनि मन्दिरमा धुना छ भने चाहिँ नाथको अधिकार, जहाँनिर आगो बाल्या हुन्छ अनि धुना बना हुन्छ, आगो बालेर त्यसलाई चाहिँ नित्यकर्ममा चाहिँ पहिलो शक्ति भस्म खरानी, अनि त्यसलाई चाहिँ संरक्षण गर्ने भनेको शक्ति प्राप्त, त्यहाँबाट त्यो शक्तिलाई चाहिँ आदान प्रदान गर्ने, विभूति लगाउने, विभूति दिने अधिकार भनेको नाथ सम्प्रदायको त्यो व्यक्तिलाई मात्र हुन्छ जसले धुना संरक्षण गरेको छ।
ए ए आगो बालेर गर्ने उसलाई धुना भन्ने हो। हजुर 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 हजुर। सामान्यतया हामी सांसारिक मान्छेहरूले बुझेको कुरा के हुन्छ भनेपछि गेरु वस्त्र धारण गर्ने मान्छेहरू सन्यासी हुन्, हामीहरूले बुझेको त्यही हुन्छ।
हो ए
अब हजुरको पारिवारिक रूपले नै हजुर नाथ परिवारमा जन्मनु भयो होइन, तपाईँको नाथ थर नामको अगाडि लागेर आयो होइन।
हाम्रो भयो लाग्यो। मेरो भन्नुपर्दा मेरो बाजे कृष्णनाथ हुनुहुन्छ।
हजुर हजुर।
कृष्णनाथ जुन थिए उन पनि दर्शनी हुन्, कानमा कुण्डल लगाएका, र उहाँलाई चाहिँ महेन्द्र सरकारले काठमाडौँ मृगस्थलीमा सम्मान गरेको, जुन सुदूरपश्चिमबाट त्यतिखेर गाडी थिएन, पैदल हिँडेर उनीहरूले चाहिँ महेन्द्र सरकार दरबारसम्म पुगेर, महेन्द्र राजाको दरबारसम्म पुगेर मृगस्थलीलाई स्थापना गर्नको लागि धेरै कोसिस गरेर त्यहाँ हुनुपर्छ भनेर उनले गर्दाखेरि मृगस्थलीमा उहाँलाई चाहिँ महेन्द्र राजाले चाहिँ सम्मान गरेर अनि त्यो दिएको थियो सम्मानको। त्यसलाई के भन्छ म बिर्सेछु त्यसको नाम, सनत, सनत भन्छ, सनत।
ए सनद। हजुर हजुर।
सनत भनेको उनले दिएर लेखेर पठाएको चिजलाई सनत भन्ने रहेछ, प्रुफ, प्रमाण, यो यस्तो शक्तिमान, यस्तो व्यक्ति, यो सनत प्राप्त व्यक्ति हो, यसलाई चाहिँ सनत दिनुपर्छ भनेर गर्थ्यो।
हजुर हजुर
त्यो यसैको लाइनमा अब मेरो कर्म पुगेको छ। मैले पीरपद भने, पीरपद प्राप्त भनेको अब सनत प्राप्त गरेर त्यो पीरपद प्राप्त लागि अब कुण्डल धारण गर्नुपर्ने अब समय आइरहेको छ।
हजुर हजुर। ए
मेरो एक वर्षभित्र त्यो अनिवार्य गर्नुपर्ने अवस्था छ।
भनेपछि त्यसमा गृहस्थ भन्ने केही मतलब भएन, जसले भने खास कुरोले कति साधक छ मान्छे, कति साधना गरेको छ त्यसमा भर पर्ने भयो खासमा।
गृहस्थ भन्ने मतलब हुँदैन, भर पर्छ। त्यस्तो हुन्छ, अरू थरबाट आउँछ भने उनलाई चाहिँ घर परित्याग गरेर त्यागी बनेर आउनुपर्छ, होइन? त्यागी बन्नै पर्छ उनीहरूले, अनि त्याग गर्नुपर्छ।
ए ए ठिक।
तर नाथ सम्प्रदाय चाहिँ उनले
नाथ थर भएको परिवारमा जन्म्यो भने त्यसले त्याग गर्नु पर्दैन।
त्याग गर्नु पर्दैन, त्याग गरे पनि हुन्छ, त्याग नगरे तर कर्मविधि अनुसार बस्नुपर्छ।
ए ए
त्याग न भगवा धारण गरे, जसरी मैले भगवा धारण गरेको छु, भगवा धारण गरेको छु, यो भगवाको मन्त्र थाहा हुनु पर्यो।
हजुर हजुर।
मन्त्र हुन्छ यो भगवा धारणको मन्त्र, भगवा त्यत्तिकै लगाउन मिल्दैन।
ए
जटा छ, जटा मन्त्र हुन्छ, यो जटाको नि मन्त्र हुन्छ, यो जनै छ, यो कालो जनै, यसको अलग अलग मन्त्र हुन्छ, यसमा के के शक्ति छ, यो शक्तिको अलग अलग मन्त्र हुन्छ।
ए
तब मात्र यो संरक्षण गरेर यसलाई चाहिँ गर्न सक्यो भने यो सही छ। नत्र म भगवा लाएँ, म घरमा गएर श्रीमतीसँग नि बस्छु, अर्कोसँग नि बस्छु भने त्यो भनेको धर्म निहित काम हो, त्यो धर्म विपरीत काम हो, त्यो गर्न सक्दैन। अनि घरमा छ भने, गृहस्थी छ भने नि त्यसको अलग हुनु पर्यो, त्यो संयोजनमा हुनु भएन।
ए ए
संयोजनमा भयो भने पाप कर्म भयो। गृहस्थी छु म श्रीमतीसँग बस्छु, गृहस्थी छु बालबच्चासँग बस्छु, होइन। घरमा बसोस्, गृहस्थी भए पनि अलग उसले चाहिँ आफ्नो बनाओस् आश्रम जस्तो।
हजुर। हजुरको थोरै बाल्यकालको शिक्षा दीक्षाको बारेमा थोरै बताइदिनु अथवा गुरुकुल।
मेरो शिक्षाको रूपमा हेर्नु भने अनि कस्तो थियो भनेपछि हाम्रो केही कुराहरू त जन्मजातैबाट नाथ सम्प्रदायबाट आएपछि अब बुबु बाजेको बाट सिकिने कुराहरू र ती रहेका पुस्तकहरू, जसरी
हजुर ए
ओम सिद्ध पुस्तक भन्ने छ, नाथ सिद्धोका शङ्खढाल भन्ने छ, ओमकार संस्कार भन्ने छ, यी पुस्तकहरू छन्।
हजुर।
यी पुस्तकहरूमा हामीले हेर्ने हो भने चाहिँ त्र्यम्बकेश्वर यो पुस्तकहरूलाई हेर्ने हो भने चाहिँ यो पुस्तकहरूमा सबै नाथ संस्कार सम्बन्धी पद्धतिहरू सम्बन्धी ज्ञानहरू दिया हुन्छ। अहिले प्रायःजसो धेरै मान्छेहरू भन्छन् नाथ भनेको त जादु टुना पनि गर्छन् भन्ने हुन्छ। जादु टुना तान्त्रिकको जो मान्छेले त्यो कुविचार गर्छ भने कुविचारको पछि लाग्नु हुँदैन। सुविचार सत्मार्गमा हिँड्ने मान्छेले चाहिँ सत्मार्गमा हिँड्ने भने त्यो कर्ममा जाने भने शक्ति प्राप्त गर्ने, राम्रो शिक्षा लिने, राम्रो दीक्षा दिने, राम्रो बाटोमा हिँड्ने भने यो संस्कार मैले त्यहाँबाट सिकेँ। र मेरो शिक्षा यो एजुकेसन भनेको मैले केही आफ्नै गाउँमा भर्खरली गाउँमा प्राविसम्म गरेँ।
हजुर हजुर।
त्यसपछि निवाबी मैले त्यहाँ कुलुङबाट गरेँ भनेपछि अनि साइलेकबाट मैले एसएलसी दिएको थिएँ।
हजुर हजुर।
र मैले उहाँ लमजुङको मैले मध्य मर्स्याङ्दी बहुमुखी क्याम्पस लमजुङबाट मैले इन्टर क्लियर गरेको थिएँ।
ए भनेपछि बैतडीको मान्छे तपाईँ लमजुङ के?
लमजुङमा म सर्भिसमा पनि थिएँ त्यतिखेर, सानोतिनो सर्भिस थियो।
ए हजुर हजुर
सर्भिसको क्रममा म त्यहाँ पुगेर मैले त्योसम्म मैले इन्टर क्लियर गरेँ। मेरो एजुकेसन भनेको त्यहाँसम्म हो। त्यसपछि म ब्रेक भएर म पछाडि परेर मैले चाहिँ एजुकेसनलाई छोडेर मैले चाहिँ आध्यात्मिक क्षेत्रलाई कसरी हुन्छ यो कुराहरू मैले त्यतिखेर लेखेको थिएँ।
हजुर
योद्धाहरूको रगतमा जुर्मुराइरहेछ नेपाल भन्ने एउटा पुस्तक लेखेको थिएँ। सङ्कटकालमा लेखेको थिएँ। योद्धा सङ्कटकाल भनेको आर्मी र माओवादीको द्वन्द्व चलिरहेको बेला, त्यसलाई चाहिँ एकदम आपत परिरहेको बेला एउटा छोटो सानो मैले योद्धाहरूको रगतमा जुर्मुराइरहेछ नेपाल।
हजुर हजुर
नेपालको अवस्था यस्तो छ कि योद्धा योद्धा, सरकार पक्ष पनि योद्धा बन्यो, विपक्ष पनि योद्धा बन्यो भनेपछि यस्तो भुमरीमासम्म नेपालको कन्डिसन नाजुक भयो, कसरी बाँच्ने, ज्यान कसरी लिने भन्ने कन्डिसनको अवस्था छ भनेर त्यो एउटा पुस्तक लेखेको थिएँ।
हजुर हजुर
योद्धाहरूको रगतमा जुर्मुराइरहेछ नेपाल भन्ने जुन पुस्तक लेखेको थिएँ, वास्तवमा सत्यको जित हुन्छ भन्ने प्रुफ पनि हो एउटा। नेपाल आमद नेपाल अटलै छ, सत्य थियो, नेपाल अटल छ, नेपाललाई छिन्न भिन्न कसैले गर्न सकेन। तर बिचमा के आयो, योद्धाहरू आए, उनीहरूको रगत मात्र यहाँ छचल्किएर बढ्यो, त्यो उमल्य रगत दुइटै पक्षको। र त्यसलाई मैले भनेको थिएँ कि योद्धाहरूको रगतमा जुर्मुराइरहेछ नेपाल, नेपाल जुर्मुराएको मात्र हो, नेपाल डगमगा छैन, जुर्मुराएको मात्र डगमगा छैन।
हजुर हजुर।
किन डगमगा छैन? आध्यात्मिक क्षेत्रमा जानुहोस्, कर्म गर्न सिक्नुहोस्, तर भक्ति क्षेत्रमा जानुहोस्, कर्म गर्न सिक्नुहोस्, तर सो इच्छाले पूजापाठको कर्म जे पनि गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर विधिवत तरिकाले गर्नु। विधिवत नपुगाइकन कर्म गर्छ भने त्यसको अर्थ छैन। किनभने चाहिँ विधिवतमा जाने हो भनेपछि त्यसले भावना पाउँछ, सत्यता पाउँछ, शक्ति प्राप्त गर्छ। विधिवत बाहिर जाने हो भने चाहिँ त्यसले केही पनि पाउँदैन, एउटा मनको शान्ति पाउँछ।
नाथ परम्पराको विषयवस्तुमै थियौँ।
अनि नाथ
यसको के हुन्छ दीक्षा समारोह
त्यसको कुराहरू, गोप्य कुराहरू म खोलिदिन्छु यहाँहरूलाई। केही कुराहरू, धेरै कुराहरू त म खोल्दैन, केही कुराहरूलाई आफ्नो संरक्षण राखेर भन्न जति मिल्नेलाई चाहिँ मैले यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु।
भन्न मिल्ने
छ भनेपछि दीक्षा समारोहमा सर्वप्रथम मान्छे दीक्षान्तमा पुग्छ, दीक्षित बन्न चाहन्छ, स्वयं त्यो गुरुलाई चयन गर्नुपर्छ।
यो दीक्षा समारोह र हजुर हजुर।
सबभन्दा ठुलो भनेको गुरु हो।
हजुरको गुरुको उहाँको बारेमा थोरै बताइदिनुहुन्छ?
गुरुको बारेमा त्यति व्याख्या गर्नु उचित हुँदैन, तर गुरु भनेको
नै उहाँ नै हजुरको बुवा बाबा अथवा बाजे नै गुरु हुन् कि अथवा अखाडाको गुरु?
मेरो परिवारभन्दा पनि बाहिरको मान्छे, सम्प्रदाय, आफ्नै सम्प्रदाय, नाथ सम्प्रदायकै गुरु थिए। नाथ सम्प्रदायकै गुरु भएर त्यस्ता गुरुलाई चुन्नुपर्छ कि जुन गुरुसँग ज्ञान र क्षमता र बुद्धि र सिद्धि होस्। सिद्धि नभएको गुरुलाई चुन्यो भने, ज्ञान नभएको गुरुलाई चुन्यो भने शक्ति औ सिद्धि प्राप्त गरेर तान्त्रिकदेखि लिएर मन्त्रदेखि लिएर आसन मन्त्र हुन्छ, सहज मन्त्र हुन्छ, भोजन मन्त्र हुन्छ, सबै मन्त्र चिज हुन्छ।
हजुर।
तर कुनै पनि मन्त्र ज्ञान छैन, त्यस्तोलाई गुरु बनाउँछ भनेर अखाडा गोरखनाथ अखाडाकै अहिले हुनुहुन्न, उहाँ परम धाम पुगिसक्नुभयो, ब्रह्मलीन भइसक्नुभयो, ब्रह्मलीन भइसक्यो, धेरै भइसक्यो।
अखाडा। अनि उहाँ अहिले शरीरमै हुनुहुन्छ? उहाँले शरीर छोड्नु भएको धेरै कति भयो? धेरै भयो। ए हजुर हजुर।
त्यही भएर
गुरुले दीक्षा दिँदाखेरि हजुरको एउटा नाम,
मेरो नाम चाहिँ गोपीनाथ, एकछिन वार्ता भइरहेछ। मेरो चाहिँ खास नाम उसरी गोपीनाथ। त्यसपछि अब दीक्षा दिँदाखेरि चेन्ज नाम भएको गोविन्दनाथ, गोपीलाई गोविन्द बनाए।
अब दीक्षा दिँदाखेरि गुरुले नाम दिन्छन् नि हजुर। हजुरको दीक्षा समारोह नेपालमै भयो कि भारतमा भयो त्यो चाहिँ?
मेरो दीक्षा समारोह नेपालमा पनि भयो, हाम्रै जन्मभूमिमा नेपालमा।
ए हजुर, नेपालमै भयो हजुर।
अनि त्यसपछि मेरो जुन कर्ममा उहाँसँग मेरो यात्रा भनेको विभिन्न, म धेरै बस्न पाएन भनेर
गुरुसँग कति बस्नुभयो हजुर? कति भनेपछि गुरुबाट दीक्षा लिइसकेपछि के सिकाउनु भयो त्यो अब जम्मै त भन्न मिल्ला नमिल्ला अथवा?
अब म यहाँहरूलाई छोटकरीमा भन्छु। प्रथम म के जानकारी गराउँछु भनेपछि जब गुरुले कुनै पनि व्यक्तिलाई दीक्षा दिन्छ भने त्यो दीक्षा दिन योग्य छ कि छैन त्यो चुज गर्छ।
ए
जसरी मैले कुनैलाई दीक्षा दिइरहेको छु, जसरी मेरै छन्
हजुर
2-3 हजार शिष्यहरू छन् मेरो, 2-3 हजार शिष्यहरूलाई दिन योग्य तिनले चाहिँ त्यो शिक्षा लिन सक्छन् कि सक्दैनन्?
हजुर हजुर ए हजुर हजुर हजुर।
धर्म चाहिँ
गुरु र दीक्षा सम्बन्धमा।
गुरु चुज गर्छ भनेपछि योले मैले दिएको दीक्षा लिन सक्छ कि सक्दैन, अनि योसँग त्यस्तो ज्ञान लिने क्षमता छ कि छैन त्यो सोध्छ पहिले। अनि उसलाई पनि भन्छ म दीक्षा त दिन्छु, तिमीले लागू गर्न सक्छौ सक्दैन, तिमीले लागू गर्न सक्ने भए म दिन्छु, पालना गर्नु पर्यो, त्यो पालना गर्छ गर्दैन भनेपछि उसले गर्न सक्छु भनेर सबै कुराहरू। दीक्षा भनेको एउटा ज्ञान हो, ज्ञानको बिन्दु हो, शिक्षा इङ्ग्लिसमा नलेज, यो ज्ञानको बिन्दु हो। तर त्यो ज्ञानको बिन्दु कहाँबाट कसरी पालना गर्ने, कसरी सुरुवात गर्ने, कसरी पालना गर्ने, अनि कसरी त्यसलाई चाहिँ लागू गर्ने आफ्नो जीवनमा। त्यो जसरी म छु, मलाई सबभन्दा पहिला उनले के गर्छन्, आचमन कसरी गर्ने, जल कसरी चाख्ने, जल चाख्नुभन्दा पहिले जल कसरी निकाल्ने, जल मन्त्र के छ, जसरी मुख धुनु छ, मुख धुँदाखेरि मुख धुने मन्त्र के छ,
ए ए ए
जसरी स्नान गर्नु छ, स्नान मन्त्र के छ, मान्छेले शौच कर्म गर्ला, शौच कर्म के छ, मान्छेले भोजन गर्ला, भोजन कर्म के छ, आसनमा बसेका छन्, यो आसन मन्त्र के छ, प्रत्येक आसन प्रत्येक ठाउँको मन्त्र हुनु पर्यो।
हजुर।
जसरी म धुनामा बस्छु, धुना मन्त्र के छ, जसरी अब साधु सन्त समाजमा गयो, बसेको छ, साधु सन्त बनेको छ, भगवत धारण लगाएको छ, अब आफ्नो उसले चाहिँ बसेर गएको छ। हामी जसरी बसिरहेको छौँ, यसरी साधु सन्त समाजमा बसेका छौँ भने आसन दिन्छ, आसन मन्त्र नबसिकन ऊ बस्यो भने उसलाई चाहिँ समातिहाल्छन्, समात्न सकियो, उसले आसन मन्त्र बस गरे गरेन, सिधै आएर बसेको छ कि आसन मन्त्र के हो थाहा छ छैन, धुनामा बसेको छ भभूति मन्त्र थाहा छैन, त्यो भभूति मन्त्र के हो थाहा छैन, भोजन गर्दैछ भोजन मन्त्र के हो थाहा छैन।
ए
कति मान्छेले भन्छ भोजन मन्त्र गर्छन्, अन्नपूर्ण माताको मन्त्र गर्छन्। अन्नपूर्ण माता त जमिनमा छ, जमिनबाट अन्न फैलाएको छ, त्यसपछि आएर आफ्नो गोदाममा स्टक राख्ने सामानमा रहेछ, त्यसपछि त त्यो भोजन बचाएको छ, त्यो पछि पो अन्नपूर्ण मन्त्र कहाँ छ, त्यो त भोजन मन्त्र आयो त।
हजुर हजुर।
अब त्यसपछि स्टेप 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 बाई सिकाउँछ, त्यसपछि त्यसलाई लागू कसरी गर्ने भन्ने कुरा।
होइन हामीले
प्रत्येक मन्त्र आयो नि त, अब पहिले मन्त्र बेगर त लाइफ छैन, सन्तको महन्त बन्यो भने सहज छैन, मन्त्र भए आयो।
हजुर। हजुर ए
जसै मान्छेले भोजन गर्दैछ, अरूले भोजन गरे आयो लिइरहेछ, त्यसलाई भन्नु पर्यो हरि तथा हरिभुक्ता पञ्चभुक्ता नाम गर समी दिव्य ज्वाला सरस्वती लागे भोग काटेर अन्नपुरी परमेश्वर।
हजुर हजुर हजुर।
अन्नपुरी परमेश्वरले लाग्ने भोग सबै काट्छ भनेर हरि दिनेको हरि भगवान, हरिदाता, हरियालीबाट सुरु भएछ अन्नपुरी। त्यो कसको कृपा छ? हरि। उनी भोलेनाथ शिव शङ्कर भनौँ या ऊ प्रकृति भनौँ या ऊ सूक्ष्म जो छ शक्ति, त्यहाँबाट आउने यो एक प्रकारको शक्तिले त्यहाँबाट आउने यी कर्महरू छन्।
हजुर हजुर।
आसन मन्त्रको त्यसै छन्। अब सबै मन्त्र नभनौँ, जुन मान्छेलाई आवश्यक छ भोजन मन्त्र भनेपछि आवश्यक हो, भोजन नगरिकन ऊ बाँच्न सक्दैन। त्यही भएर मैले सबै त्यो कुरा मैले सर्टकटमा भनिदिएँ।
हजुर
त्यसपछि आयो लङ्गोट मन्त्र हुन्छ, लङ्गोट हुन्छ, लङ्गोट नलागिकन ऊ हामी कट्टो भनौँ, कट्टो, त्यो मन्त्र हुन्छ।
हजुर। ए ए
त्यसपछि आयो भगवा मन्त्र आयो, त्यसपछि आयो तिलक मन्त्र आयो। तिलक भभूति त्यसै लाउनु मिल्दैन, त्रिपुण्ड त्यसै लाउनु मिल्दैन, तिलक मन्त्र आयो।
ए ए
त्यसपछि आयो जटा मन्त्र।
ए ए
जटा मन्त्र फरक हुन्छन्। अहिले हामीले धेरै ठाउँमा सोध्यो भने पनि हजारौँमा एकजनालाई थाहा छैन होला। साधु सन्तलाई कसैलाई पनि सोध्यो भने जटा मन्त्र भन्नुहोस् भने थाहा छैन। जसरी मैले लगाएको छु नाथ जनै, यो जनै भने के हो थाहा छैन, कतिले थाहै छ, थाहा छैन।
हजुर। ए पहिलोचोटि देख्दैछु। ए
यो भनेको शक्ति जनै, जुन भगवान स्वयं शिवले लगाउने जनै भनेको यही हो, चढ्ने जनै भनेको।
ए ए ए ए
गोरखनाथ, पशुपतिनाथ, मच्छिन्द्रनाथ, केदारनाथमा चढ्ने जनै भनेको शक्ति जनै यही हो। यसको बारेमा यो अझै के के छन्, यो भनेको यो अलग छ यसको पाठ। भनेपछि गुरुले त्यस्तो व्यक्तिलाई दिन्छ कि जसले ज्ञान लिएर लागू गर्न सक्छ त्यसलाई नै चुज गर्छ, त्यसले जो ग्रहण गर्छ लागू गर्न सक्छ, त्यसले आफूले सद्धर्म र सत्कर्म गर्न सक्ने भनेको नाथ सम्प्रदायको व्यक्तिले मात्र होइन, नाथ सम्प्रदायमा जो पनि आउन सक्छ।
भनेपछि गुरुले सुरुमा परीक्षण गर्छ, त्यसो भए शिष्यलाई
परीक्षण भनेको नलेज दिन्छ, विचार हुन्छ।
सुरुमा परीक्षण यो गर्न सक्छ।
जसरी अब तपाईँलाई चाहिँ एउटा उदाहरण दिन्छु, म गुरु छु, तपाईँ शिक्षा लिँदै हुनुहुन्छ, मैले तपाईँलाई भनौँला तपाईँको माइन्ड कतिको स्ट्रङ छ, कतिको पालनकर्ता छ, डिसिप्लिनमा बस्छ भनेर भनौँला मैले, ल बाबु म एकछिनमा आउँछु, तिमी यहाँ बसिराख है, यहाँबाट नउठ, यहाँ भगवान्को पूजा गर्ने, यहाँ दियोमा तेल थप्दै जाने, यहाँ बसिराख्ने।
हजुर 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 हजुर। हजुर।
म आएँ तपाईँको बिहान गएर बेलुकी आएँ, निगरानीमा राखेको छु, कतिको लगनशील छ, वास्तवमा यो सही ध्यानमा छ कि छैन, यसले गर्न सक्छ कि सक्दैन, यसको मन कतिको स्थिरता छ। पहिले आफ्नो चञ्चल मनलाई चाहिँ फाल्नुहोस्, जुन स्ट्रङ ढुङ्गा जस्तो बनाउनुहोस् कि मन वास्तवमा म भगवान्लाई चाहिँ म प्रकट गर्छु, भगवान्को शरणमै हुन्छु, म सेवा गर्छु, म लिन कठोर छु। अहिलेको जमानामा मान्छे त एक दिन के एक घन्टा टिक्न सक्दैन एक ठाउँमा, हो कि होइन? यसरी परीक्षण हुन्थ्यो।
खास गरी नाथ परम्परामा विशेष गरी मन्त्रयोग नै बढी गर्ने हो गुरुवर।
यस्तो हुँदैन, त्यो भन्ने कुरा होइन। त्यो किनभने जब मान्छे सिद्धि प्राप्त गर्छ, सिद्धि भनेको पूर्ण सिद्धि, पूर्ण शक्ति, शक्ति प्राप्त गर्छ भने केबाट प्राप्त गर्ने? मन्त्र नगर्नुहोस्, तपाईँसँग मन्त्र छैन। सपोज तपाईँसँग केही मन्त्र छैन, तपाईँ भन्नुहोस् हे भगवान् म आसनमा बस्दैछु, यो आसन मेरो लागि धरती माता मलाई थेकिदिनुहोस्, म तेरो भूमिमा न भूमि हो, भूमिराज होस्, भूमि प्रभु होस्, म तेरो अगाडि यहाँ माथ टेकाउँदैछु, चरण टेकाउँदैछु, या म बस्दैछु, यसलाई मलाई थेगेर मेरो मनोकामना पूर्ण गरिदियो भनेर तपाईँ सलाम गर्नुहोस्, तपाईँको दोष लागेन। तपाईँले मन्त्र जान्नु भएन, सहजमा जानुभयो, सहज भनेको जहाँ पनि त्यो भेटिन्छ अहिले, त्यो स्थान विशेषको ग्रामवासी देवी देवता हुन्छ, त्यहाँ भन्नुहोस् भगवान्लाई, हे भगवान् म तेरो ठाउँमा आएको छु, बिरानो मान्छे, अर्को ठाउँको मान्छे, तर यहाँ म दिसा पिसाब गर्दैछु, मेरो लागेको दोषलाई चाहिँ काटिदिनुहोस्, मलाई चाहिँ माफ गर्नुहोस्।
हजुर, ए हजुर हजुर हजुर।
तपाईँ आफ्नो नित्य कर्म गर्नुहोस्, सहज कर्म गर्नुहोस्, दोष लागेन। अनि तपाईँ चाहिँ कुनै भोजन गर्दै हुनुहुन्छ, मन्त्र केही छैन, हे प्रभु तेरो चरणमा छ, त्यही दियो भने म बाँच्छ, तैँले दिएन भने बाँच्दैन भनेर गऱ्यो भने
ल एउटा प्रश्न गुरुवर, जस्तो कि हामी पनि विभिन्न ठाउँमा गइरहेका हुन्छौँ, नयाँ नयाँ ठाउँमा, नयाँ नयाँ, अब सबै त्यहाँको स्थानीय देवी देवताको बारेमा त थाहा भएको हुँदैन, भनेपछि थाहा पाउनु जरुरी नै हुन्छ कि जो पनि हुनुहुन्छ देवी देवता मलाई माफ गरिदिनुहोस् भनेर सम्झिँदा पनि हुन्छ?
हुँदैन, सम्झिँदा भइहाल्छ।
ए
त्यो जहाँ पनि त्यो सम्झिँदा, त्यो ग्रामवासी देवी देवता जहाँ भए पनि मलाई माफ गर्नुहोस्, मलाई दोष नलागोस्।
त्यो कुन देवता हो के हो भनेर जान्नु जरुरी छैन, जो पनि हुनुहुन्छ।
म ग्रामवासी भनेपछि स्थानवासी, ग्राम भनेको स्थान, ठाउँवासी, यो ठाउँवासी देवी देवता, ऊ देवता जुनसुकै होस् उसलाई सम्झेन, देवताको नाम के लियो?
ए भइसक्यो। हजुर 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 देवी, हजुर हजुर हजुर।
स्थानवासी। यो स्थानमा जो पनि बसेको छ, देवता पनि बसेको छ, भूत पनि बसेको छ, किन्नर पनि बसेको छ, यक्षिणी पनि बसेको छ, नोटगिरी छ, पुतना छ, अनेक छ, राम्रो नराम्रो शक्ति छ, वायु रूपमा के के छ के के छैन।
ए ए
तपाईँले गरेको सहज कर्म या अन्य कर्मले त्यो किरा कमिला पनि बगिरहेछ कि दुखिरहेछ कि चोटपटक लागेको छ कि, तर त्यसको पाप तपाईँलाई छैन नि त। तपाईँले कसलाई सम्झिनुभयो? ग्रामवासी देवी देवता मलाई माफ गर्नुहुन्छ।
ए
तर तपाईँ के हुनुहुन्छ? सत्य साधु हुनुहुन्छ, शक्ति प्राप्तको लागि गर्दै हुनुहुन्छ। मार्ग के छ तपाईँको? सही मार्गमा छ, सम्झिँदै हुनुहुन्छ, कर्मलाई सम्झिँदै हुनुहुन्छ।
सहीमा हजुर।
कर्मले तपाईँको शरीरले चाहिँ त्याग गर्दा खोजेको छ चिज, तर तपाईँलाई असह्य भइसक्यो। तर स्वाट्ट गएर त्यो कर्म गर्दाखेरि त्यहाँ पनि प्राणी छन्, हो कि होइन? आत्मा सबैको एउटै छ। भनेपछि तपाईँको त्यो कर्मले अर्कालाई ठेस लाग्दैछ भने चाहिँ त्यहाँ के माग्नु पर्यो? शरण माग्नु पर्यो। तपाईँले शरण कसलाई माग्नुभयो? शरण स्थानवासी देवी देवतालाई भन्ने माग्नुभयो भने चाहिँ तपाईँको कर्म गरेको दोष लागेन, जुनसुकै ठाउँमा गरे पनि दोष लागेन।
ग्रामवासी देवी। ए ए
दोषमुक्त कसले भयो? त्यहाँको देवी देवताले ए मेरो शरणमा आइसकेको छ, यसले मलाई पुकार गरिसकेको छ, यसको पुकार तथास्तु सुन्नै पर्छ भन्ने हुन्छ। तपाईँ अब आफ्नो तरिकाले जानुहुन्छ, अलग तरिकाले गर्नुहुन्छ, दोष ठाउँ ठाउँमा लागिरहन्छ, त्यो ठाउँ ठाउँमा लागेको दोष घडा भरिँदै आइरहेको हुन्छ। जुन दिन त्यो घडा फुल हुन्छ त्यो दिनदेखि तपाईँको फुटेर छचल्केर तपाईँलाई चाहिँ दुर्दशा लाग्न सुरु गरिरहेको हुन्छ।
ए घडा भरिन्छ।
अनि तपाईँको कहाँबाट भयो के भयो भन्ने कुरा थाहै पाउँदैन, कहाँबाट भरिँदैछ थाहा छैन। त्यही भएर गुरुले सिकाउनुहुन्थ्यो, गुरुले भन्नुहुन्थ्यो कुनै पनि कर्म गर्नु छ भने, कुनै पनि स्थानमा जानु छ भने चाहिँ पहिले त्यो भूमिलाई चाहिँ सम्झिनुहोस्, कुन भूमिमा पुगेको छु, त्यो भूमिले मेरो रक्षा गर्ने हो कि होइन, संरक्षण गर्ने हो कि होइन, त्यो भूमिवासी ग्रामवासी त्यो स्थानवासी देवी देवताले मलाई संरक्षण गर्ने हो कि होइन, त्यसलाई पुकार गर्नुहोस्।
हजुर हजुर। हजुर हजुर।
त्यो पुकार जाँदाखेरि मान्छेले यात्रामा जाँदाखेरि एउटा विश्वकर्मा हो नि त गाडी भनेको, विश्वकर्मालाई ढोक्छ नि त, किन भन्दा चाहिँ मेरो सहज यात्रा होस्, सहज तरिकाले त्यो ठाउँमा पुगौँ भनेर।
हजुर हजुर। ए
कसैले जानेर ढोक्छ, कसैले नजानिकन ढोक्छ। ढोक्ने मान्छेको आस्था बढाएको छ, उसलाई कुनै कदा पनि केही हुँदैन। नढोकेर कोही जान्छ भने हव्य तव्य त्यो पर्ने कुरा हो, ग्रह दशाहरूले केहीले बिग्रेर। तर शिक्षा भनेको जान्नुपर्ने कुराहरू भनेको कस्तो हुन्छ भने हर कुराहरूमा गुरुले जुन बाटो दिन्छ, कुलले जुन बाटो दिएको छ त्यो कुललाई नछोड्नुहोस्। अहिले
यो शरीरको उमेर कति भयो अहिले?
मेरो 45, 45 वर्ष।
45 भयो है। हजुरले दीक्षा लिएको कति वर्षमा? हजुर कति?
मेरो त करिबन भयो अब 30 भइसक्यो होला, 14-15 वर्षको उमेरमा ल्याइसक्यो।
त्यो 14 वर्षकै उमेरमा तपाईँले दीक्षा लिनु। अनि जीवनमा अगाडि बढ्नको लागि गुरु हुनु कतिको आवश्यक छ?
एउटा उखान सही भन्नुभयो त, गुरु किन छ भने जहाँ गुरु छैन त्यहाँ मार्ग छैन।
गुरु धेरै दर्शकवृन्दको प्रश्न छ। हजुर हजुर।
तपाईँ यहाँबाट जाँदै हुनुहुन्छ, यहाँ चारैतिर पर्खाल लागेको छ, चारैतिर चाबी छ, बाहिर जानुहुन्छ, पहरेदार त चाहियो, चाबी खोल्ने त चाहियो। चाबी खोल्ने को छ?
गुरु।
जो यहाँ बसेको छ त्यही।
हजुर हजुर।
तपाईँको मार्ग, तपाईँ जन्म लिनुभयो, बिना गुरु मार्गै छैन। तपाईँले जुन गुरुले दीक्षा दिएको छ, तपाईँले जाने बुझी गरेको कुराको दोष तपाईँलाई लाग्छ।
हजुर हजुर।
अन्जानमा गरिने दोषहरू गुरुले समेट्नुहुन्छ, त्यो माफी हुन्छ, भुलचुक माफी हुन्छ। तपाईँले चाहिँ लगाएको दोषहरू, तपाईँले गरेको कर्महरू पनि गुरुको चरणमा जान्छ। जुन अचानक भव्यतव्य नचाहँदा नचाहँदै गरेका गल्तीहरू छन् ती गुरुको चरणमा जान्छ। गुरुको चरण भनेको के हो? स्वयं कसलाई मान्नुहुन्छ? एउटा स्वयं व्यक्तिको स्वरूप मात्र हो, तर भगवान शिव हो कि भगवान नारायण हो कि भगवान ब्रह्मा हो कि ब्रह्मा विष्णु मध्ये एक हो, त्यो पनि छैन।
हजुर। ए।
तपाईँले गुरु मातालाई मान्नु भएको छ, लेडिज मान्छे हुनुहुन्छ, म त गुरु मैले दुर्गालाई मानेको छु भन्छ, भनेपछि स्वरूप व्यक्तिलाई हो, त्यसको स्वरूप दुर्गा हो।
हजुर हजुर। हजुर हजुर।
मान्छे मार्फत त्यस कसको चरणमा छ? भगवान दुर्गाको।
अब हामी इष्टको बारेमा कुरा गरिरहेको।
इष्ट भनेको कस्तो हो भने जसरी हामी महेन्द्रनगरदेखि काठमाडौँ बसाइ सरेर गयौँ।
हजुर
हाम्रो महेन्द्रनगर बस्दाखेरि कुलदेवता के छ? जसरी सिद्धनाथ छ। र जसरी हामी यहाँबाट हामी काठमाडौँ बसाइ सर्यौँ, हाम्रो यहाँ बस्दाको कुलदेवता के छ? सिद्धनाथ छ। सपोज उदाहरण बैजनाथ छ, जगन्नाथ छ, या एउटा देवता छ, पूर्णागिरी होला, कपला छैन, निङ्ला छैन, एउटा देवता छ भनौँ।
हजुर हजुर।
यहाँबाट हामी त्यहाँ जाँदाखेरि त्यहाँ पहिले कुन देवता छ? पशुपतिनाथ। हामी त्यहाँ पुग्नुभन्दा पहिले त्यहाँ भएको ग्रामवासी देवता नै इष्ट हो। कस्तो रूपमा हुन्छ? पाँचवटा पञ्चतत्त्वबाट बनेका देवताहरू छन्। पञ्चभूत शरीर छ, पञ्चतत्त्वको यो जीवन छ, भनेपछि पञ्चतत्त्वको पृथ्वी पनि छ। त्यो पञ्चतत्त्व नै के छन्? इष्ट देवता छन् प्रत्येक व्यक्तिका। ती पञ्चतत्त्वबाट बनेका ती नै के छन्? इष्ट देवता छन्। ती पञ्चतत्त्वलाई संरक्षण गर्ने देवता को को छन्?
हो कि?
जसरी हावा लिँदै हुनुहुन्छ, अक्सिजन लिँदै हुनुहुन्छ, कुन रूपमा लिँदै हुनुहुन्छ? ब्रह्म रूपमा।
हजुर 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 हजुर।
ब्रह्माको रूप चाहिँ हावा भनेको ब्रह्माको रूप छ। सूर्य शक्ति, सूर्य शक्ति हो नि त त्यो आगोको रूपमा।
हजुर
चाहिँ यी चिजहरू जो छन् यी नै पञ्चतत्त्व हुन्। पाँचवटा चिजहरू, पञ्चतत्त्व भनेको पाँचवटा चिज छ, ब्रह्माण्ड भन्ने पाँचवटा चिज छ, शरीर पाँचवटा चिज छ।
हजुर।
पञ्चतत्त्वले हाम्रो शरीर बनाएको छ, पञ्चतत्त्वले ब्रह्माण्ड बनाएको छ, पञ्चतत्त्व नै संरक्षण गर्ने, सञ्चालन गर्ने, त्यो रूपमा हिँड्ने पञ्चभूत जो हाम्रो शरीरलाई सञ्चालन गर्ने शक्ति छन् नि, त्यो शक्ति नै इष्ट देवता हुन्।
ल गुरुभर।
भनेपछि त्यो भनेपछि हाम्रो इष्ट देवता भनेर कसैले भन्छ शिव हो, गणेश हो, ओ हो भन्छ, उनले राम्रोसँग बुझेको छैन।
ए
पाँचवटा देवतामा दुर्गा भगवती देवी नभइकन इष्ट देवता हुँदैन। पाँचवटै देवता हुन्छन् त्यहाँ।
ए
पाँचवटै देवतामा देवी अनिवार्य आउँछ। त्यो देवीलाई चाहिँ नभइकन त्यो इष्ट देवता हुँदैन। ती इष्ट देवता नै पाँचवटा देवता मध्येको एउटा देवी अनिवार्य हुन्छ। भनेपछि त्यो पाँचवटा देवताको संयोग मिल्ने सूक्ष्म यन्त्र शक्ति जो यसरी शक्ति जान्छ नि, हामीलाई सञ्चालन गरेको छ, हामी दुई खुट्टामा हिँडेको छौँ भनेपछि यो शक्ति कसले सञ्चालन गरेको छ त? ब्रह्माण्ड, आकाश, वायु, यो हाम्रो शरीरको भौतिक संरचनालाई सञ्चालन त्यसले चाहिँ हाम्रो शरीरभित्रै छ नि, त्यसको घर्षण मिलन अनुसार सञ्चालन गर्ने देवता नै परम परमेश्वर।
हजुर। हजुर हजुर। इष्टको बारेमा।
अहिले हामी संक्षेपमा इन्ड गरौँ त्यसलाई। इष्ट भनेको वास्तवमा त्यो हो। र अहिले हामीले कसरी बुझ्छौँ भने चाहिँ इष्ट भनेको पूर्व, हामी जानुभन्दा पहिले त्यो ठाउँमा रहेको देवता कुन छ? इष्ट देवता मान्छ पूर्व। कुल भनेको आफू सँगसँगै तपाईँ जन्मेर लानुभयो भने चाहिँ मेरो कुल देवता यो हो। जसरी जगन्नाथ हो भने तपाईँ त्यो ठाउँमा लगेर जानुभयो, पूजा गर्दै हुनुहुन्छ, कुल देवता के भयो? जगन्नाथ। कुल देवता के भयो? निङ्ला सैनी भयो। कुल देवता त्रिपुरा भयो। त्यो कुलसँग आयो तपाईँको जन्म जात परम्परा बुबु बाजेदेखि नै संस्कार अनुसार चल्दै आएको त्यो कुल धर्मलाई लिएर आएको त्यो कुल देवता भयो।
त्यो ठाउँमा आउनुभन्दा पहिले त्यो ठाउँमा ग्राममा कुन देवता थियो? त्यो इष्ट देवता भयो।
हजुर, ठिक छ गुरुवर, हामी त्यही विषयवस्तुमा आउँ।
तिनीहरू
जीवनमा गुरुको महत्त्व सम्बन्धमा हामी कुरा गरिरहेका थियौँ, त्यसमा कुरा कता मोडियो, त्यसैको बारेमा थोरै।
हो। देखाउनलाई चाहिँ गुरु नितान्त आवश्यक छ। सर इष्ट भन्नुभयो नि, इष्ट देखाउने भनेको बाटो देखाउने इष्ट हो नि।
हजुर हजुर
पहिलेदेखि त्यहाँ बसेको छ, त्यसले पछि गएर कुललाई सञ्चालन गर्छ भने चाहिँ त्यो कुल देवताको नै गुरु को बनिएको छ?
हजुर।
इष्ट देवता बनिएको छ। देवताहरूमा पनि त्यो हुन्छ। त्यो ठाउँमा स्थापना गर्ने त्यसको कुल देवताको नै गुरु देवता, त्यहाँ बसेकोलाई गुरु देवता भन्नुभयो जो पहिलेदेखि। जसरी हामी यहाँ भवनमा आएको छौँ भने यो भवन संरक्षण गर्नेले यहाँ बस्न दियो भने चाहिँ त्यो संरक्षणकर्ता नै हाम्रो के भयो?
हजुर हजुर।
यहाँको विशेष व्यक्तित्व भयो।
हजुर हजुर।
उसलाई नै हामीले अग्रसर चारेर उसलाई चाहिँ हामीले गुहार गर्छौँ नि, यहाँ यस्तो देऊ उस्तो देऊ भनेर, त्यो नै गुरु हुन्छ भने चाहिँ गुरुको नितान्त अति आवश्यक हुन्छ। गुरुले मार्ग देखायो भने, गुरुको मार्गमा गयो भने मान्छे सिद्ध बन्नलाई टाइम लाग्दैन। सिद्धि प्राप्त गर्नलाई गुरुको मार्गमा गयो, गुरुले दिएको दीक्षा अनुसार, गुरुले दिएको शिक्षा अनुसार, गुरुले लगाएको बाटो अनुसार, गुरुले सिकाएको बाटोमा।
भनेपछि
फेरि गुरु भनेको जो पाए त्यही गुरु होइन। फेरि
अहिले बजारमा विभिन्न थरीका गुरुहरू भेटिन्छन्, यो असली गुरु र नक्कली गुरुलाई कसरी छुट्याउने?
म साधु सन्त महन्त एउटा नाथ सम्प्रदायको छु।
हजुर।
मान्छेले मलाई देख्छ यो ढोङ्गी हो कि, एउटा सोच विचार। अर्कोले कर्ममा देखिया हुन्छ, आहा यो महान व्यक्ति रहेछ, कर्म गरेर हुन्छ, ठाउँ ठाउँमा भागबल लगाएको छ।
हजुर।
अनि ठाउँ ठाउँमा मान्छेले के देखा हुन्छ, कुनै यज्ञ गरे हुन्छ, ए यो यज्ञकर्ता ठुलै मान्छे रहेछ। अर्को ठाउँमा जस्तै हामी इन्डियातिर जान्छौँ, नेपालबाट महाराजजी आयो भने अर्को स्वागत हुन्छ। जसरी हामी यही बाटोमा हिँडिरहेको हुन्छ भने यो हिँड्दाखेरि ए यो ढोङ्गी हो के बाबाहरू यस्ता कति आउँछन् भन्ने हुन्छ।
हजुर
तर पहिचान भनेको कस्तो हुन्छ भने चाहिँ मान्छेसँग नजोडिदिएसम्म उसको पहिचान खुल्न सक्दैन, जोडिनुपर्छ। जोडिसकेपछि उसलाई देख्ने बित्तिकै उसको कसैले पनि मूल्याङ्कन गरेर जज गर्न सक्दैन। जज म तपाईँलाई देख्ने बित्तिकै तपाईँको जज गर्नु मेरो मूर्खता हो। तपाईँसँग म हिँडेर सङ्गत गर्छु भनेपछि तपाईँसँग भएको क्यापेसिटी र मसँग भएको क्यापेसिटी नलेज एकअर्कालाई दिन सक्ने क्षमता छ भने चाहिँ उसको जज गर्यो भने चाहिँ ठिकै हो। अब देख्ने बित्तिकै उसलाई चाहिँ ढोङ्गी भनेको चाहिँ, तर उसँग लिनलाई चाहिँ चेक गर्न सकियो। नौटङ्की धेरै छन्, नौटङ्की धेरै बनेर यो कर्मलाई चाहिँ थालनी गरेका छैन।
हजुर हजुर
यसमा चाहिँ अहिले धेरै भयो भने हजारौँ 20-25 जना सद्य साधु सन्त महन्तहरू छन्।
हजुर हजुर हजुर
अब म हिँडिरहेको हुन्छु, म जस्तै अस्ति केदारनाथमा जाँदाखेरि, केदारनाथबाट आउँदाखेरि तलबाट माथिबाट म तल झर्दैछु, तलबाट माथि जाने महाराजजी पहिले दर्शन गरिरहेछन्, हो नाथजी महाराज।
हजुर।
किनभने चाहिँ ऊ आखाडामा बसेको छ, ऊ जुन सन्त महाराज माथि जाँदैछ आखाडामा बसेको छ, उसले मलाई पहिले चिनिहाल्यो। जो आखाडामा बसेको छैन त्यसको बारेमा बुझाएको छैन, उसले कसरी चिन्ने हो? अब म यसरी हिँडिरहेको छु भने मलाई नाथ नभन्ने, जसले देख्छ उसले नाथजी भनिहाल्छ। ओरिजिनल प्रमाणपत्र लाइसेन्स त यहाँ घाँटीमा छँदैछ।
मलाई नै थाहा। एउटा कुरा गुरुवर, धेरै जसो अहिले बजारमा धेरै थरीका मान्छेहरू देखिन्छन् होइन, अब त्यही भएर चिन्ने कसरी भनेर ठ्याक्कै गाह्रो छ नि त होइन।
चिन्नलाई गाह्रो छ अहिले, ठ्याक्क गाह्रो छ, चिन्नलाई गाह्रो छ।
यो एउटा ढोगी मान्छेले पनि त त्यो विभिन्न वेश ए हजुर हजुर।
मान्छेले अहिले यो लाउन सक्दैन, यो प्राप्त गर्न सक्दैन, ढोङ्गीले यो प्राप्त गर्न सक्दैन। यो शक्ति भनेको जोसँग सिद्ध छ, जोसँग प्राप्त छ, उसले मात्र मात्र पाउने यस्तो चिज हो।
ए त्यसको विशेषता बताइदिनु न हजुरले।
यो चिज भनेको साधारण, यो भनेको जनै भइहाल्यो।
हजुर हजुर।
यो लाइसेन्स नाथ सम्प्रदायको महन्त जो मैले पीर प्राप्त गरेको छु, महन्तको योगी भनेर पीर प्राप्त गरेँ, सबभन्दा सर्वोत्कृष्ट पद प्राप्त गरेँ, त्यसको लाइसेन्स भनेको यो हो।
ए ए ए
यो लाइसेन्स भन्छन् उसरी। अब यसको एउटा कर्म भनेको दर्शन लाउन बाँकी छ, मेरो आउँदो सालमा भइरहेछ, दर्शन बाँकी छ।
हजुर हजुर।
यो जनै यसको 8वटा गोटा हुन्छ, आफैले बुन्नुपर्छ औँलामा।
हजुर।
यसको मन्त्र हुन्छ ओम नमः शिवाय, ओम गुरु गोरख देवताभ्यो नमः।
ए
जति पनि यहाँ धागो चलिरहेछ, यहाँ बुडिरहेछ, यो ऊन हो, ऊनको जनै आफैले बुन्नुपर्छ।
यो के को धागो हो गुरुवर यो चाहिँ? ए बुन्ने आफैले हो?
एक शब्दमा पनि श्वास श्वासमा मन्त्र आउनुपर्छ।
ए ए
श्वास श्वासमा ओम नमः शिवाय, ओम गुरु गोरख देवताभ्यो नमः, ओम गुरु गोरख देवताभ्यो नमः। किनभने चाहिँ यहाँबाट यता धागो हाल्छ भने चाहिँ यताबाट यहाँ धागो आउँदाखेरि प्रत्येक जसरी रेसा रेसा परेर बुनिया छ, प्रत्येकमा मन्त्र चढेकै हुनुपर्छ, मन्त्र शुद्ध हुनुपर्छ।
ए त्यही बेला मन्त्र पनि त्यति।
कोही मान्छे आयो, तपाईँ बुन्दा हुनुहुन्छ, डिस्टर्ब हुन्छ भने त्यसलाई स्टप गरिदिनुहोस्। ओम गुरु देवताभ्यो नमः, ओम नमः शिवाय, ओम गुरु गोरखनाथ देवताभ्यो नमः, यो चाहिँ मन्त्रले यो जनै हुन्छ। एक जनैको बाटो। अर्को यो भनेको पात्र, यसको बारेमा पनि म
दर्शकहरूलाई चाहिँ मेरो नमस्कार। मेरो नाम चाहिँ रवि चन्द्र ठकुरी हो। अनि म चाहिँ अहिले करेन्टली चाहिँ यो साइकोसोसियल काउन्सिलर भन्छ, मनोविमर्शकर्ता। अनि म चाहिँ एनएलपी एक्सपर्ट पनि हो, अनि अब हिप्नोथेरापिस्ट पनि हो। मेन्टल हेल्थको लागि हामीले एक्चुली यसको लागि युज गर्छौँ होइन। अनि म चाहिँ लाइफ कोच पनि हो। त्यसै अब 17-18 वर्षदेखि एजुकेसन फिल्डमा इन्भल्भ छु होइन। त्यही भएर अब जीवनमा चाहिँ अब शिक्षातिर धेरै काम गरियो। अनि यो बिचमा चाहिँ अब म एउटा विपश्वी पनि हो ध्यानको एङ्गलबाट हेर्दाखेरि चाहिँ होइन। त्यही भएर अब हजुरले भन्दै गर्दाखेरि आध्यात्म भनेको चाहिँ मलाई के लाग्छ भने हामी बेलुका सुत्दाखेरि चाहिँ आज दिउँसो यो यो राम्रो काम गरियो भन्ने हामीलाई केही लाग्छ भने त्यो चाहिँ आध्यात्म हो। र सही बाटोमा हिँड्दा र हाम्रो सत्मार्ग सत्सङ्गमा हिँड्दाखेरि जुन आत्मसन्तुष्टि आउँछ त्यो नै आध्यात्मको गोरेटो हो जस्तो लाग्छ होइन। र यो गोरेटोमा हिँड्दै गर्दा महेश भाइसँग फेरि पुनः दशौँ वर्षपछि भेट भयो र भेट पनि फेरि आध्यात्मिक प्राङ्गणमै भयो होइन। I will so lucky होइन, I have seen you after long time, त्यो पनि फेरि यस्तो प्राङ्गणमा र यो प्रोग्राममा। And my all best wishes for you for every endeavours to come है। Thank you so much.
यो मध्य भागमा आइपुगेका छौँ हामी। गुरु दीक्षा नाथ परम्परा त्यस बारेमा हामीले चर्चा सकेर अहिले हजुर
को बारेमा। त्यसपछि मैले यसको बारेमा सबै भक्तहरू उपस्थित जो पनि जिज्ञासाहरू छन्, यो वास्तवमा के रहेछ त, तिनीहरूले पहिरिने।
हजुर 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 हजुर
अब रुद्राक्ष त जसले पनि देख्छ, जसले पनि देख्छ, मुङ्गा जसले पनि देख्छ, बुद्धचिता जसले पनि देख्छ, लगाएकै हुन्छ। वास्तवमा त्यो के रहेछ त, त्यसको महिमा के रहेछ भन्ने कुराहरू पनि होला उनको जिज्ञासा पूर्ण गरेर म गुरुमा प्रवेश गर्छु होइन।
हस् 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 गुरुबा, हस् हस्।
भनेपछि मैले कुराहरू केही यसमा राखिसकेको छु जनैको सन्दर्भमा, र म विस्तृत तरिकाले परिचय दिन्छु।
हजुर।
यसलाई भन्छ पात्र, पात्र भन्छ जसलाई चाहिँ ब्रह्माण्ड, यसको रूप अनुसार ब्रह्माण्ड
ए यसलाई एकछिन यसो देखाइदिनु न हजुर।
जसरी यो देखिन्छ यसलाई भन्छ ब्रह्माण्ड। यो ब्रह्माण्ड हो, गोल आकारमा ब्रह्माण्ड हो, यो ब्रह्माण्ड हो।
ए जिरो हो। हजुर हजुर।
यसै गरेर यसलाई भन्छ ब्रह्मा विष्णु, विष्णु महेश, ब्रह्मा विष्णु महेश।
हजुर हजुर।
महेश भनेको रुद्राक्ष, मुङ्गा भनेको विष्णु, अनि स्फटिक भएको ब्रह्मा। भनेपछि यो भनेको गहना, नाद भनेको लाइसेन्स, नाद भनेको नादी भन्छ कसैले। यो नाद प्रायः जसो जुन शिव भगवानको साक्षात शक्ति प्राप्त सिद्ध पुरुष गुरु हुन्छ उसँग मात्र हुन्छ।
हजुर। हजुर।
देख्नुभयो होला, जति पनि जोगी देख्नुभयो होला, यो यस्तो चिज देख्नु भएको छैन होला। यो ओरिजिनल लाइसेन्स भनेको यो सिद्ध पुरुष छ कि छैन भनेर चिन्ने लाइसेन्स भनेको यो हो। जति पनि जोगी भगवत भेषमा छन् भनेपछि तिनीहरूलाई यो सिद्धि प्राप्त छ कि छैन, यसले आफ्नो स्थानबाट, गुरुबाट, शक्तिबाट यसले लाइसेन्स प्राप्त गरेको छ कि छैन भन्ने भनेपछि जसको अगाडि यो झुन्ड्या हुन्छ त्यो वास्तवमा गुरु योग्य छ, त्योसँग केही न केही छ, त्योसँग ज्ञानको कुञ्ज छ।
हजुर।
तर ज्ञानको कुञ्जसँग संयम त छ कि छैन भन्ने कुरा हुन्छ। संयम त भनेको आक्रोशितवाला छ कि रिसालु छ कि स्वभावमा कस्तो छ, त्यो प्रायः जसो हुन्छन् नै।
हजुर हजुर हजुर।
किनभने चाहिँ उनीहरूले हजारौँ ठाउँमा ठक्कर खा हुन्छ, कोही आक्रोशितवाला हुन्छन्, रिसालु हुन्छन्। तर रिसालु भए पनि संयमता छ कि छैन, धैर्यता छ कि छैन, त्यस्ता व्यक्तिलाई चुन्नुपर्छ कि गुरु धैर्यतावान, ज्ञानवान, विवेकवान अनि लगनशीलता, पारदर्शी, पक्षपात नगर्ने, छर्लङ्ग। जो पनि ज्ञान दिँदैछ त्यसमा चाहिँ यो ज्ञान दिएले यस्तो गर्छ उस्तो, मन्त्र ज्ञान, दीक्षा ज्ञान, शिक्षा ज्ञान, लगाव झुकावको जे पनि ज्ञान दिन्छ भने उसले कुनै पनि कन्जुसाइ नगरेर आफ्नो शिक्षालाई दिन्छ, दीक्षालाई दिन्छ, शिक्षा जो पनि चेला बनाएर छ त्यसलाई दिन्छ भनेपछि त्योबाट ज्ञान लिन सहज छ। अब भगवत धारण त जो पनि लाउँछ, त्यहाँनिर एउटा जनै लगाउँछ, सेतो जनै, त्यसमा एउटा रुद्राक्ष लगाउँछ, त गिरी भए, पुरी भए, भारती भए भन्छ। भनेपछि त्यो त ठिक छ, हो के माने गिरिपुरी भारती दशनामी मध्ये एउटा त भयो, कुनै अर्को थरबाट आएर त्यो समुद्र हो। यो दशनामी बाह्रपन्थी भनेको समुद्र हो, यहाँ आइसकेपछि यहाँबाट फर्केर म पुरानो आफ्नो थरमा जान्छु भन्न पाउँदैन। समुद्रमा आएको खोला फर्केर फेरि म त्यही पुनः पुनः त्यही खोलामा जान्छु भन्न त सक्दैन नि त। समुद्रमा आएर मिसियो भने मिसियो। यो दशनामी बाह्रपन्थी भनेको यो समुद्र संस्कार हो। मैले जसरी भने ग्रन्थ जसरी भागवत ग्रन्थ देख्नुभयो, शिव पुराण देख्नुभयो, गरुड पुराण देख्नुभयो, होइन, रामचरितमानस देख्नुभयो, भनेपछि यस्ता 18 पुराण छन्।
हजुर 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 हजुर
ती मध्येको एउटा फरक तरिकाले राखेको, जसको सूक्ष्म छ, जसको गोप्य छ, अहिलेसम्म भेद खोल्या छैन।
हजुर हजुर
प्रायः जसो यो ग्रन्थको बारेमा कसैको नाम कसैले सुने पनि छैन। त्यो एउटा ग्रन्थ छ नाथ रहस्य, नाथ रहस्य पुस्तक छ हो।
त्यो अघि नै भन्नुभयो हजुरले।
त्यो नाथ रहस्य पुस्तकमा विस्तृत ज्ञान सम्बन्धी, त्यसमा तान्त्रिक विद्या पनि छ, चारै वेदको ज्ञान पनि छ, छोटकरी सर्ट ज्ञान छ। पुस्तक देख्नु होला, यति अलि बाक्लै देख्नु होला,
त्यो जताततै पाइने पुस्तक हो कि अथवा
पाउँदैन, पाउँदैन, त्यो जहाँ त्यही पाउँदैन, त्यो निगरानीमा मात्र पाउँछ, संरक्षणको निगरानीमा मात्र पाउँछ। जसरी अब पसल पसलमा मैले त्यो पुस्तकलाई खोजौँ भन्यो भने पाउनुहुन्न। मैले जो पनि ल्याएको छ मसँग छ, मैले पूजा स्थलमा मात्र राखेको छु, त्यसको नित्य पूजा मात्र हुन्छ।
त्यसलाई जो कोहीले पनि पढ्न सक्छ कि अथवा कहीँनिर भेटाइहाल्यो भने अथवा गुरुकै रहबरमा दीक्षा लिएर पढ्ने?
पढ्नलाई त सकियो, पढ्न भनेको ज्ञान लिन त सकियो।
हजुर हजुर
तपाईँको अहिले अनलाइनमा हेर्नुहोस्, अनलाइनमा नाथ रहस्य हान्नुहोस्, ठ्याक्क आउला।
हजुर हजुर हजुर
पढ्न त सकियो, ज्ञान त लिन सकियो, तर गुरु बिनाको ज्ञानको काम त भएन। एउटा मन्त्र पनि त्यहाँबाट लिएर म युज गर्छु भने चाहिँ त्यस्तो सिद्ध गर्नु पर्यो। सिद्ध गर्नलाई कर्म गर्नु पर्यो, कर्म गर्नलाई गुरु चाहियो, बिना गुरु त कामै छैन। र गुरु भनेको त्यस्तो चिज हो, बाउ बिनाको छोरा जस्तै, पानी बिनाको माछा जस्तै। बाउ बिनाको छोरा सही मार्गमा पुग्छ भन्ने थाहा हुँदैन, भाग्यले पुगायो स्वयं ठिक छ, नत्र पुग्दैन।
हजुर
किनभने गाइडलाइन गर्ने भनेको बाउ हो, आमा हो। अनि पहिलो गुरु भनेको मान्छे जन्मेर फर्स्ट गुरु कसलाई मान्छ? माता। माता पछिको मान्छे जन्मिसकेपछि फर्स्ट गुरु को भयो? माता भयो, आमा भयो।
हजुर हजुर
आमाले चिनाउँछ, ए यो तेरो बाउ हो है भनेर, यो तेरो बाउ हो, यो तेरो मामा हो, यो तेरो आमा हो, तेरो बाजे हो भनेर आमाले सिकाउँछ। अनि त्यसपछिको उसले के पाउँछ? गुरु बाउलाई पाउँछ।
हजुर हजुर
अनि बाउले त्यसलाई पठन पाठन गरेर शिक्षा दिन सुरु गर्छ भनेपछि त्यसपछि उसले चिनाउँछ, यो गुरु स्कुल जा, पाठशाला जा, यो शिक्षक हुन्, यिनलाई चाहिँ यस्तो संस्कार गर्नुपर्छ, यो संस्कार चाहिँ बिर्सनु हुँदैन भनेर त्यहाँबाट उसले कहाँ त्यसपछि तेस्रो नम्बरमा पायो नि त गुरु त, होइन?
हजुर
तेस्रो नम्बरमा गुरु पाएपछि त्यो गुरुले सबै विकराल सृष्टिलाई देखाउन खोज्छ भनेपछि, सिकाउँछ भनेपछि त्यसपछि प्राप्त के गर्यो? देवता। माता पिता गुरु देवता।
देव
देवता कस्तो चरणमा आयो? लास्टमा आयो।
हजुर
उसको पनि पत्नी छ भनेको छ, ब्रह्माको पनि पत्नी छ भनेको छ, अनि विष्णुको पनि पत्नी छ भनेको छ, बिहा गरेको छ भनेको छ। त्यो बिहा गर्नुभन्दा पहिले यो प्रकृतिलाई संरक्षण गर्ने र सञ्चालन गर्ने कुन थियो त? त्यो बिन्दु के हो? प्रकृति। कोरोना आएको थियो, कोरोनाको बेलामा एकमुखी रुद्राक्ष आयो। अब भगवान छन् कि छैनन् अब विचार गर्नुहोस्। एकमुखी रुद्राक्ष बिहान वाकमा अब घरमा बसेर के हुने भनेर वाकमा हिँडिरहेको बेला मन्दिरतिर यसो जाउँ आउँ भन्ने बेला ट्याक्क अगाडि एकमुखी रुद्राक्ष आयो। मैले त्यसलाई हेरेँ, रुद्राक्ष आकाशबाट अचानक आयो।
त्यो आकाशबाट अचानक
अब कहाँबाट आयो? कुत्तो झऱ्यो। अब त्यो समातेर हेरेँ, हेरेपछि त्यसलाई चाहिँ कहाँ त्यहाँ यहाँ रुद्राक्ष कहाँ छ र यस्तो ठाउँमा?
त्यो वरिपरि रुद्राक्षको रुख थियो कि त्यो त अचम्मकै।
को कुरा भएको छ। अझै सुन्नुहोस्, त्यस्ता कुराहरू त धेरै छन् मसँग,
हजुर अहिलेसम्म कुनै सम्झना योग्य क्षणहरू, कुनै त्यस्तो अलौकिक कुराहरू, कुनै स्मरण गर्न लायकको केही भन्न मिल्ने जति केही कुराहरू?
धेरै छन् मसँग, धेरै छन् मसँग यस्ता कुराहरू धेरै छन्। अहिले अब तपाईँलाई धेरै न अस्ति भर्खरैको कुरा पनि यहाँ कार्यक्रममा भइरहेको थियो। काग तिहारको दिन, काग तिहारको दिन म मेरो मन्दिरको कागज खोज्दै थिएँ, यहाँ गड्डाचौकी मन्दिरको कागज खोज्दै थिएँ। मैले यो कागज खोज्न लागेको करिबन एक वर्षभन्दा पनि बेसी भइसकेको थियो। तिनीहरू गड्डाचौकी निवासी जति पनि त्यहाँ पुराना समिति छ तिनीहरूसँग खोज्दा खोज्दा नपाएपछि काग तिहारको दिन मलाई चाहिँ एउटा कागले बस पार्कबाट फ्लो गर्यो, पिछा गर्यो, अगाडि जान्छ, अझ रोकिन्छ, अझ अगाडि ठोकिने जसरी आउने भयो गाडी।
हजुर हजुर
मैले यो किन पछि गरिरहेको छ, म बिहान त काग पूजा गरेर आएको आज भनेर आउँछ त फेरि अगाडि रुखमा बस्छ, फेरि त्यहाँबाट भुइँमा बस्छ, फेरि अगाडि जान्छ। अनि मैले चाहिँ यो अचम्म लागे के छ त, अब म साइडमा बसौँ भन्ने भएपछि त्यहाँनिर मेरो मन्दिरको कागज भेटेँ, जुन कागज अहिलेसम्म म गोजीमा राखेको छु। यस्तो कागज छ कि वर्षौँ, अब यो अलौकिक भन्ने कि अब वास्तविक भन्ने म देखाउँछु तपाईँलाई। ल हेर्नुहोस्, यहाँ लेखिया छ गोरक्षनाथ मन्दिर, कति साल पुरानो, अलौकिक अचम्म भयो भनेर।
अहिले
त्यो कागज हजुरले भेट्टाउनु भएको त्यहाँ?
त्यो कागले त्यहाँनिर यो जो यसरी त्यहाँ भुइँमा परिरहेको ठ्याक्कै त्यहाँ बस्यो काग। अझ म कन्फ्युज भएँ किन आइरहेछ, फेरि म यो देखेन, मैले हिँडेपछि फेरि अगाडि आएर फेरि मलाई घेऱ्यो, त्यसले घुमायो अगाडिबाट यस्तो घुम्यो, घुमेपछि फेरि त्यहाँ बस्यो। मैले के छ त भनेर हेर्दाखेरि यहाँदेखि गोरक्षनाथदेखि म सोचेँ गोपीनाथ आफ्नै नाम हो सम्झे, झुक्किएँ नि। पछि यो हेर्दाखेरि मन्दिर देखेँ, मैले भने यो मन्दिरको अध्यक्ष म स्वयं हो, संस्थागत अध्यक्ष, मेरो कागज के झऱ्यो त, यो के देखाउन खोज्दैछ त भन्दाखेरि यहाँ हेर्नुहोस्, जुन अहिले यहाँ यो भूमिमा छैन योगी नरेन्द्रनाथ संरक्षक, यो व्यक्ति अहिले छैन अब, योगी गुरु नवनाथ, ल हेर्नुहोस् त, श्री गोरखनाथ गोठी सञ्चालक नवनाथ समिति।
हजुर हजुर।
यो अचम्म हो कि होइन?
अचम्मै भयो त्यो त।
वास्तवमा भर्खरकै कुरा हो, कागले देखायो, काग तिहारको दिन जो यो कागज मैले चाहिँ यस्तो भयो भन्दाखेरि गड्डा चौकीवाला यस्तो चकित छन्, अहिले छक्क परिरहेको छ।
कागले देखायो त्यहाँनिर।
ल हेर्नुहोस्, जुन कि यसमा आदि व्यक्तिहरू बितिसकेका छन्, आदि व्यक्तिहरू छन् यसमा, यो अचम्म भयो।
हजुर हजुर। यो अचम्मै भयो है एकदम।
यस्ता स्मरणीय अचम्मका कुराहरू भन्ने हो भनेपछि छन् अरू पनि भइरहन्छ। जसरी एकमुखी रुद्राक्ष आयो, भगवान्को शक्तिपीठले आयो मसँग, त्यसपछि तीनमुखी रुद्राक्ष आयो। म यहाँबाट शान्ति कुञ्ज हरिद्वारमा ध्यानकै तपस्यामा गोरखनाथ मन्दिरमा त्यहाँ धुनामा थिएँ।
यो रुद्राक्षलाई विशेष रूपमा किन लिइन्छ गुरुवर?
त्यसपछि
यो हजुर
रुद्राक्ष भनेको एउटा सबै सिद्ध गर्ने, शक्ति प्राप्त गर्ने एउटा ऊ हो।
हजुर हजुर।
त्यसबाट सबै कुराहरू, मन्त्र जति पनि छन्, ज्ञान कुञ्जहरू जति पनि छन्, त्यसले गर्दाखेरि त्यो सिद्ध पावर रहिरहन्छ, स्थिरता रहिरहन्छ।
ए
त्यो शान्तिकुञ्जमा ध्यान गरेर गोरख धुना आखडामा आउँदा क्रममा म त्यहाँनिर अलि ज्यान आलस्य थकित अवस्थामा थिएँ।
हजुर हजुर।
मैले चादर ओढिरहेको थिएँ, जाडो समय थियो, अनि एकाएक चादरमा यसरी तीनमुखी रुद्राक्ष झऱ्यो।
ए
अब यसो हेरेँ दायाँ बायाँ, कहीँ देखेन।
हजुर।
अब मलाई लाग्यो कसैले मलाई चेक गर्न फाल्या हो कि, मनमा संशय है, पाप मेरो, मलाई चेक गर्न फाल्या हो कि कसैले के गर्न फाल्या हो कि, लान्छ कि लाग्दैन, के गर्छ कि भन्ने हो जस्तो गरेर फाल्या हो कि भन्ने लाग्यो।
हजुर
समातेर हेरेँ काखमै छ, यो यताउता हेरेँ मान्छे छैन, आखिर यो के हो त, चारैतिर सिसी क्यामेरा लागेको छ, अनि कसले फालिरहेछ, के हो यो वास्तवमा भन्ने लाग्यो।
हजुर हजुर।
त्यसपछि मलाई चाहिँ त्यसको कारण म एक घन्टा अरू बसेँ म त्यहाँ, किनभने चाहिँ कसैको हो भने लैजाला, नभए सिसी क्यामेरा चाहिँ यो चोरेर लग्यो भन्ने पो हो कि, मनमा संशय डर हुन्छ नि त, यो फाल्यो कसले, मलाई चाहिँ अलिक तनाव पनि भयो। त्यसपछि त्यो तीनमुखी रुद्राक्ष त्यो पाएपछि धेरै बेर बसेँ, अब थाकित पनि भयो।
हजुर।
मैले एक दुईजनालाई आफ्नो संशय मेटाउनलाई मेरो यो काखमा यो रुद्राक्ष आयो, कसैको थियो कि, यो हेर्नुहोस् त यस्तो छ, माथिबाट कसले फाल्यो भनेको। अब त्यो मैले हिन्दीमा तिनीहरूलाई भन्दाखेरि तिनीहरूले व्यवस्था गरे, कुनै यो मैले भनेको टपिकलाई उनले सिरियसली लिएनन्।
ए
मैले भने नलिएपछि ठिकै छ, भगवान्ले दियो होला, मैले जीवमा राखेँ। राखेपछि फेरि राति सपनीमा अझ त्यही अवस्था देखिरहन्छ, दिउँसोको त्रास हो या जे हो होइन, संशय त्यही आउँछ, रुद्राक्ष आउँछ, एउटा बाबाजी आउँछ सपनीमा, यसरी मलाई दिन्छ, म हात छोडेर यसो लिएर नमस्कार गरेर होइन, नमन गरेर प्रणाम गर्छु र गोजीमा हाल्छु। म बिहान उठ्दाखेरि त्यही देख्छु, मैले भने हिजोको संशय त्यही होला भने। त्यसपछि मैले त्यसलाई चाहिँ राम्रोसँग नित्य कर्म गङ्गाजलबाट सबै कुराहरूबाट त्यसलाई चाहिँ शुद्ध गरेर शक्ति स्थापना गरेँ। त्यो शक्ति संरक्षण गर्ने विधि अलग हुन्छ त्यसको। रुद्राक्ष प्रत्येक रुद्राक्षको मन्त्रको यो रुद्राक्ष पायो भनेर लाउनु हुँदैन, यसको विधि अलग हुन्छ।
ए ए
बजारबाट किन्ने बित्तिकै रुद्राक्ष लाउन त्यसले भ्रष्ट पार्छ मान्छेलाई, अप्ठ्यारो पर्छ, लाउनु हुँदैन।
ए ए बजारबाट किन्ने बित्तिकै लाउनु हुँदैन।
यसको लागि चाहिँ शुद्ध बनाउनु पर्छ, यसमा शक्ति चढाउनु पर्छ, त्यसपछि लाउने।
ए ए ए
त्यसपछि अस्ति फेरि एक दुई वर्ष भइरहेछ, एक वर्ष रुद्राक्ष आएछ फेरि।
ए ए
यो तिनवटा अलौकिक शक्ति मैले प्राप्त गरेको छु अहिले, भनेको गणेश रुद्राक्ष। त्यो रुद्राक्ष हेर्ने हो भनेपछि टक्क गणेश भगवानको मूर्ति, त्यो पनि अलौकिक आइरहेछ।
ए
भनेपछि यी छन् मेरा अवश्य भुल्नै नसकिनेका क्षणहरू,
ए
ती प्राप्त गरेपछिको हजुरमा त्यो सपनीका त कुरा गर्नुभयो, त्यसपछिको कुनै यस्ता चिजहरू भएका जसले गर्दा चाहिँ हजुरलाई यसप्रति अझ बढी विश्वास होइन?
गोप्य क्षणहरू।
किनभने हजुरका यी जो यी अलौकिक जुन घटनाहरू भए त्यो सबै त्यसका पात्र हुँदैनन् होइन?
हुँदैन।
र हजुर त्यसको पात्र भइराख्दा फेरि हजुरलाई पनि फेरि कुनै आशा नभएका कुराहरू अकस्मात र अचम्म तपाईँ आफै पनि पर्दै हुनुहुन्छ। जस्तै त्यो तीन मुखे रुद्राक्ष हजुरकोमा आउँदा पनि हजुरलाई शङ्का भयो नि, आफूलाई भित्र डर लाग्यो होइन?
डर लाग्यो नि त एउटा।
भनेपछि त्यसपछिको कुनै यस्ता चिजहरू हजुरलाई रियलाइजेसन भयो कि जसले गर्दाखेरि ए यो प्राप्त हुँदा चाहिँ मलाई यस्तो भयो, अथवा अगाडिको मेरो पर्पस अफ लाइफ यस्तो होला, अथवा यसका केही ती घटनाक्रम केही जोडिए कि त्यो चिजबाट होइन? जस्तो सानो हामीलाई सपना भयो भने भाव भयो, ल भाव भएपछि अब हामी यो काम गर्ने भने जस्तो साधारण कुरा पनि हुन्छ हाम्रो सामान्य जीवनमा पनि। त्यो हेरिराख्दा हजुरलाई चाहिँ ती हरेक जस्तै हजुरले भन्नुभयो एकमुखी रुद्राक्ष जुन कोरोना कालमा हजुरले प्राप्त गर्नुभयो, त्यस्तै तीन मुखी रुद्राक्ष भन्नु हजुरले गणेश मुखी रुद्राक्षको पनि कुरा गर्नुभयो, ती पाइराख्दा हजुरलाई केही कुरा विशेष भएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
मलाई चाहिँ के लाग्छ भनेपछि समग्रमा म तपाईँलाई भन्छु, म प्राप्त भएको शक्तिवान व्यक्ति होइन, मलाई चाहिँ प्राप्त गरेको शक्तिवान बनाएको छ, मलाई चाहिँ भगवान्ले शक्तिवान बनाएको छ। जो कि त्यसपछि मसँग आएका केसहरू पनि भनौँ, जटिल केसहरू, महाकाली अञ्चल अस्पतालले रिफर गरेको, धनगढी रिफर गरेको केस आयो राति 12 बजे। म एकचोटि यसलाई हेरिदिनुहोस्, हामीसँग अर्थ छैन, पैसा छैन गुरुजन, धनगढी रिफर गर्यो, यो एम्बुलेन्स लगेर जा भन्यो, तर मसँग पैसा छैन, एकचोटि बाबुलाई हेरिदिनुहोस् भनेर। अनि तिनले भन्दाखेरि राति मैले भने, हे भगवान्, अब हस्पिटलले रिफर गरेको बच्चा मेरो यहाँनिर निवासमा मैले के हेर्ने, एउटा डर पनि हो नि त, अप्ठ्यारो पनि। मैले भने अब यस्तो रिफर गरेको बच्चा मैले हेरेर के गर्ने हो, मलाई चाहिँ गाह्रो हुन्छ यस्तो कुराहरूमा, मैले अब के भन्ने, फेरि कानुन छ, मैले नलैजाऊ म ठिक गरिदिन्छु भने कानुनले मलाई समात्ला, अप्ठ्यारो परिस्थिति आउँछ, मैले बोल्ने कसरी, म के हेरौँ त, हस्पिटलले रिफरै गरिसकेको छ भने चाहिँ होसै निस्किया छैन भने। मैले भने अब हस्पिटलले लैजानुहोस्, मेरो हातले हुँदैन। उनीहरूले भने हार गुहार गरे, तपाईँ खालि छोइदिनुहोस् मात्र, बच्चालाई मुख खोलेर हेरिदिनुहोस्, हामीसँग पैसा छैन धनगढी लगेर उपचार गर्ने, कसरी हुन्छ, तपाईँ जसरी हुन्छ तपाईँको उपाय अनुसार त्यो गरिदिनुहोस्। मैले भने हे घटघटवासी, हे चराचर जगत, म तेरो शरणमा छु, मेरो शरणमा तैँले पनि पठाइस्, म गर्न सक्नेवाला केही छैन, जो अलौकिक शक्ति तैँले मलाई दिइरहेको थिए त्यो शक्ति प्रदान गरेर यिनको उद्धार गर, म चाहिँ अरू गर्न सक्दैन भने। अनि एम्बुलेन्सबाट त्यो बच्चालाई बाहिर निकाले। निकालेपछि मैले हात यसरी छामेँ, छामेपछि हेर्दाखेरि अलि तर्सेको लागि मलाई भान, बच्चा तर्सेर त्यो फ्यान्ट भएको, बेहोस भएको जस्तो लाग्यो। मैले थोरै भभूति थियो मसँग अभिमन्त्रित गरेको, मैले भभूति लगाइदिएँ, फुकिदिएँ, बच्चा खडा भइहाल्यो। अब बच्चा खडा त भयो, फुक्ने बित्तिकै मान्छे हाँस्न थाले, यत्रो बेर 12-12 घन्टा उहाँ लगेर उपचार गर्नु पर्यो भए कति गाह्रो हुन्थ्यो, एक चुट्कीमा ठिक गरिदिनु भयो भन्ने भयो। मैले ठिक गरेँ होइन, तपाईँको कुलदेवताले ठिक गरे हो। मैले उनलाई प्रसङ्ग जोडेँ, म ठिक गर्नेवाला कहाँ छु र, उनको कुलदेवताले ठिक गरे हो। यस्तो भइरहन्छ कि तर्स्या होला, अहिले समय आयो छोडिदियो उसले, समय अनुसारको मैले जस पाउनु थियो तपाईँको कुलदेवताले मलाई ठिक गर्नु थियो, भगवान्ले सुने मेरो पुकार, ठिक भयो ठिक छ भने आधी घन्टा फेरि बसे उनीहरू भलाकुसारी गरेर अझ फेरि त्यही कन्डिसनमा आउने हो कि भनेर। भनेपछि त्यस्तो कुराहरू पनि छ, किनभने त्यही अलौकिक शक्तिले त्यो पनि ठिक भयो होला भन्ने हुन्छ। जस्तै अस्ति यहाँ नजिकै यहाँ सोरुममा एकजना लेडिज कर्मचारी अनि पुरा घाँटी अट्याएर वा वा गर्दै छटपटेर रोइरहेको थियो तिहारको बेला। अनि मलाई फोन गरेर आउनु गुरु छिटो आउनु, यहाँ त मान्छे मर्ने अवस्था भइसक्यो, के भयो, यो त अठ्याएर घाँटी अठ्याएर छटपटिरहेछ पुरै जमिनमा पछाड पछाड। अनि ल ल्याउनु त जल भने, कोही मन्त्र भगवान्का छन् त, अरू पनि छन् मसँग धेरै मन्त्रहरू छन्, तर मन्त्र भए पनि त्यही मन्त्र भगवान्को चरणको अनुसारको स्पर्श गरेर मैले छिर्किदिएँ, सेकेन्डमै ठिक भयो भनेपछि हुन्छ। तपाईँको यो गड्डा चौकी जाँदाखेरि त्यो स्कुल छ अमरज्योति स्कुल, त्यहाँ बच्चाहरू ढल्या ढले हुन्थे। त्यहाँ मैले दुई तिनचोटि त्यो बच्चाहरूलाई, त्यो बेहोस हुने बच्चाहरूलाई फुकिदिएको, अहिले त्यो बच्चाहरू कहिल्यै हुँदैन। भनेपछि अलौकिक शक्ति जसरी भगवान्ले दिएको छ त्यो शक्ति लागू पनि भइरहेछ त, देखिन्छ पनि, नदेखिया छैन होइन। जसै आजै थिए एकजना हाम्रो यहाँ, त्यहाँ पुगाएर आए, उनलाई पनि करिब ठिक छ। जिम्माका आइरहेको थिए, आइरहेको हुन्छन् यस्ता कुराहरू। जसरी कोही पीडित छ, कोही पारिवारिक तनावग्रस्त छ, पीडित छ भने चाहिँ यस्ता आइरहेको हुन्छन्। केहीको हदमा जसरी अलौकिक शक्ति भगवान्ले मलाई दिएछ त्यो शक्ति उनलाई जान्छ र ठिक परिवार परिवेशमा ठिक पनि भइरहेछ, त्यो मलाई लाग्छ है। हस्,
एकदमै हो। यी कुराहरू चाहिँ अब हामीले भनौँ न हजुरले गरेको हजुरको अनुभवमा आएका कुराहरू भए। अब यो चिजहरूले गर्दाखेरि अब हामीले यो कुराहरूमा चाहिँ जुन विश्वास होइन, किनभने त्यो बच्चाको जुन स्थिति थियो, धनगढी जानै नसक्ने स्थितिको बच्चाको परिवारले त अब कति विश्वास गर्यो होइन, यी चिजहरू छन्।
विश्वास कति विश्वास गरे,
त्यही कुरा मैले प्रकाश पार्न खोजेको थिएँ।
ठिक छ।
यसको लागि धन्यवाद है।
अर्को कुरा के भयो त्यो भनेपछि एकजना धेरैले मलाई भन्छन्, गुरुजन तपाईँ दलितको घरमा पनि जानु हुँदो रहेछ किन भनेपछि एउटा प्रसङ्ग आयो, मलाई लाग्यो यहाँ मामा भन्छ चोक नजिकै एकजना दलित त्यस्तै अब फेन्ट अवस्थामा थिए, दलित परिवार। अब उनले धेरै कहाँ कहाँबाट अब फोन लगाएर मेरो मामाबाट माइजूबाट भन्न लगाएर उनी स्वयं घरमा लिएर आए। अब मैले उनको घरमा नजाने त, आत्मा त सबैको एउटै हो नि त, यो दलित यो छेत्री यो ब्राह्मण म भन्दैन। जसलाई चोट पर्छ, जसलाई वेदना पर्छ, मेरो हातबाट हुने कुराहरू जसलाई हुन्छ त्यसको उद्धार गर्छु। म फौरन गएँ उनको घरमा, त्यो बेहोस भएकोलाई हेरेँ अनि त्यसलाई भभूति लगाएँ, सेकेन्डमै ठिक भयो। ऊ शक्ति कसले दियो? त्यही भगवान्ले दियो, त्यही भगवान्को शक्ति। जसले आध्यात्मिक र यो भगवान्लाई मान्छ, कुललाई मान्छ, त्यसको ठिकै हुन्छ। जसले कुललाई मान्दैन, कुल बिगार्न खोज्छ, उसको विश्वासै गर्दैन भने उसको हुँदैन पनि कि, त्यस्तो लाग्छ। म त्यही भएर सब समान, भगवान्ले सब समान मान्छ भने हामी पनि सब समान, साधु सन्त भएपछि सबै समान मान्छौँ। तर खानपिनमा चाहिँ ख्याल गर्छु म, जो पाएँ त्यसैको हातको खाँदैन, किनभने चाहिँ यो हाम्रो गुरुले दिएको दीक्षा हो। जो आफूसँग स्ट्रङ शक्ति राख्नु छ भनेपछि त्यस्तो व्यक्तिको हातबाट खानु जो व्यक्तिमा अलिकति छ। राक्षसपन भएको व्यक्तिको हातबाट भोजन गर्नुहुन्न, तपाईँहरूसँग राक्षसपन आउँछ भनेको छ। राम्रो विचार राम्रो सोच भएको व्यक्तिको हातबाट भोजन गर्नुहोस्, तपाईँकोमा थप ऊर्जा आउँछ र थप बढ्दै जान्छ भन्ने ज्ञान छ। त्यही भएर म जो पाएँ त्यसैको हातबाट नि खाँदैन, आफ्नो विचार अनुसार जहाँनिर मनले लाग्छ, मनले मान्छ त्यहाँबाट खान्छु, त्यस्तो छ।
धेरै
अन्तमा हजुरलाई केही भन्न छुटाएका केही कुराहरू छन् भने?
ठिक छ। म के भन्न चाहन्छु भने अन्तमा जति पनि दर्शकहरू हुनुहुन्छ अनि सुन्ने वर्ग र देख्ने वर्ग र विश्वासीलाई वर्ग, पहिलो आफ्नो आमालाई नछोड्नुहोस्।
हजुर।
आमा भनेको धरती माता, जन्म दिने माता।
हजुर।
यो धरती यो भूमि छ भने चाहिँ यो भूमिमा जन्म दिने को हो? आमा हो। पहिलोको आयो भूमि, आफ्नो मातालाई नछोड्नुहोस्, भूमि नेपाल आमालाई नछोड्नुहोस्।
हजुर।
त्यसपछि आफ्नो जन्म दिने आमालाई नछोड्नुहोस्, माता पिता गुरुदेवता भइहाल्यो, त्यसलाई नछोड्नुहोस् र आफ्नो कुललाई नछोड्नुहोस्, कुल धर्मलाई चाहिँ नछोड्नुहोस्। कुल धर्म स्थान विषयको अनुसारको फरक हुन्छ।
हजुर, हजुर।
पूर्व जसरी म ओखलढुङ्गामा बसेँ त्यहाँको फरक छ, ताप्लेजुङमा बसेँ त्यहाँको फरक छ, रौतहटमा बस्दा फरक छ, यहाँ वीरगन्जमा आउँदाखेरि फरक छ, हेटौडामा आउँदा फरक छ, चितवनमा आउँदा फरक छ, भनेपछि दाङ आउँदा फरक छ, बुटवलमा आउँदा फरक छ, नेपालगञ्ज आउँदा फरक, धनगढी पुग्दा अलि फरक छ भनेपछि महेन्द्रनगरमा आउँदा अलि परिवेश फरक।
हजुर।
ठाउँ विषयको अनुसारको, परम्परा अनुसारको होइन, अनि त्यो अनुसारको फरक फरक विचार अनुसार संस्कार छ भने, तर मान्ने र गर्ने भनेको एउटै बिन्दु हो, एउटै देवता, उही देवतालाई पूजन गर्ने तरिका मात्र फरक हो, भगवान एउटै हो। तर कुल नछोडिकन त्यो कर्मलाई चाहिँ निरन्तर गर्नुहोस् भन्छु म। आफ्नो कुल धर्म पुर्ख्यौलीले के गरेको छ, पुर्ख्यौलीले झुप्रोमा बसेको थियो झुप्रोमा बस्नुहोस् भने होइन, तपाईँ महलमा बस्नुहोस् तर भगवान्लाई पनि महलमा राख्ने कोसिस गर्नुहोस्। भगवान्लाई पुर्खाले त्यो सानो झुप्रोमै राखेको थियो त्यही मन्दिर हो भनेर नसोच्नुहोस्। तपाईँको घर त्यो महल बनाएको छ भने मन्दिरको पनि त्यो महल बनाउने स्थान गर्नुहोस्। भरसक शक्ति प्राप्त गर्ने शक्तिवान देवता छ भने चाहिँ त्यहाँ फर्स नलगाउनुहोस्, टाइल नलगाउनुहोस्, त्यसले भगवान्को शक्ति क्षय हुन्छ। मन्दिरको विषयमा जहाँनिर भगवान्को मुख्य गर्भगृह भन्छ त्यो भित्र नगर्नुहोस्, बाहिर बस्नलाई जता लाग्यो नि ठिक छ, गर्भगृहमा नगर्नु। कुल धर्मलाई चाहिँ मान्नुहोस्, कुल संस्कारलाई मान्नुहोस्, पितृलाई मान्नुहोस्। र यो गर्यो भने तपाईँको सबैको उद्धार हुन्छ, सबैको प्रगति हुन्छ, सबैको उन्नति हुन्छ भन्न चाहन्छु। हस्, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हस् गुरुवर, आजको सत्सङ्गको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो। फेरि फेरि कुनै मौका आउँछ भने मैले जाने बुझेसम्मको ज्ञानहरू बाँड्दै जाउँला।
यो मौका पाइरहन्छु। मसँग आइरहेको थियो, अस्ति पनि भारतबाट आइरहेको थियो यस्तै सोध्ने व्यक्तिहरू, उनले पनि आफ्नो रेकर्ड गरेर गए, उत्तराखण्ड पिथौरागढबाट नै आइरहेको थिए, रेकर्ड गरेर गए। तर उनले पछि देखेको थिएँ मैले, उनले आफ्नो युट्युबमा हालेको। हस् त, ओम नमः शिवाय।
हस्, धन्यवाद। र आजको सत्सङ्गमा यहाँ उपस्थित भएर यो सत्सङ्गलाई अझै ऊर्जावान बनाइदिनु भएकोमा हाम्रो रवि दाई पाण्डे सर र हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको सत्सङ्ग सम्बन्धी हजुरहरूका जिज्ञासा, सुझाव, सल्लाह भएमा तलको कमेन्ट बक्समा लेख्नुहोला र कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।